कालो केसमा रेलीमै बाटेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केसमा रेलीमै बाटेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। ओइ तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। वाट्सअप गाई, दर्शन नमस्ते सबैजनालाई नमस्कार।
नमस्कार।
स्वागत छ मेरो ब्लग भिडियोमा। आज रुमभित्रै ब्लग भिडियो है। के छ नयाँ नौलो हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि कमेन्टको भिडियो लिएर आएको छु। दुई तिनजनाले कमेन्ट गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ यो सालेले, यो चुतियाले रिप्लाई नै दिँदैन। जुन गाली गर्छ नि मलाई, जात र भात छुट्याएर दुनियाँदारी गरेर गाली गर्छ नि, यो मान्छेको रिप्लाई म दिँदैन। धेरैजनाले कमेन्ट गर्नुभएको छ, म्यासेज गर्नुभएको छ, सोध्नु भएको छ कसरी हो, के हो, कसरी हो, हामीलाई नि सिकाउनु पर्यो भने। त्यत्रो भिडियोहरू बनाएको छ, भिडियो हेर्नुहोस्। भिडियोबाट भएन भने बल्ल डाइरेक्ट म्यासेज गर्नुहोस्। म म्यासेज गर्ने धेरैजनालाई मैले गरेकै छु, मबाट हुने जति कोसिस मैले गरेकै छु होइन। अब त्यहाँभन्दा पनि अब तपाईँहरूलाई टाइमै दिएर घन्टौँ घन्टा लाएर अब भिडियो कल गरेर तपाईँहरूले भन्नुहुन्छ, स्क्रिन सेयर गरेर गराइदिनु भन्नुहुन्छ। अब अस्ति फेरि एकजना साथीको समस्या आएको छ, उहाँको मोनोटाइज भएको पनि डिमोनोटाइज भइसकेछ। किन भन्दा उहाँले चाहिँ सबै अनओरिजिनल अर्काको भिडियोहरू हाल्ने, अर्काको म्युजिकमा भिडियो बनाउने, ब्याकग्राउन्डमा म्युजिकहरू फुल्ली भिडियोको लास्टसम्म म्युजिकहरू गराउने। त्यसो गर्दाखेरि फेसबुकले पैसा दिँदैन क्या, कपिराइट आइहाल्छ, अनओरिजिनल कन्टेन्ट आइहाल्छ होइन। त्यही भएर आज अगाडि चाहिँ खतरा गाना गाइदिएको होइन, पछाडि चाहिँ तपाईँहरूको समस्या पनि भनिदिएको जानी नजानी। अनि अर्को कुरा रह्यो, तपाईँहरू एउटा के म तपाईँहरूसँग बिन्ती गर्छु, यो खुट्टा तान्ने, गाली गर्ने, दुनियाँदारी गर्ने भन्नुभन्दा बरु दाइ हामीलाई नि सिकाइदिनु, भाइ मलाई नि सिकाइदेऊ भनेर म्यासेज गरेर कमेन्ट गर्दा राम्रो हुन्छ कि। एकअर्कालाई सपोर्ट गर्नुपर्छ क्या। गाली गरेर खुट्टा तानेर केही हुनेवाला छैन, पाउनेवाला केही छैन होइन। आज अनि ढाका टोपी कस्तो भएको छ तपाईँहरूको म्याच, कमेन्ट पनि गरेर नबिर्सिनु होइन। अनि कुरा त्यही हो, तपाईँहरूको जुन गीतहरूमा फल्नाले त गीतको भिडियो हालेछ केही समस्या छैन, फल्नाले त म्युजिक भिडियोहरू हालेछ केही समस्या छैन, फल्नाले त म्युजिकमा बनाएर हालेको छ केही समस्या छैन भन्ने त्यता पछि लाग्न भन्दा थपक्क आफ्नो ओरिजिनल कन्टेन्ट बनाएर हाल्नुहोस्, फेसबुकले पैसा दिन्छ। तपाईँको कपिराइट भिडियोहरू तुरुन्तै यो त्यो जुन एड वान रिल छ नि सर्ट भिडियोमा तपाईँको कपिराइट झ्याप्पै म्युजिक कपिराइट देखाउँदैन के। ए बिकितेको छ नि मी ताडी मासु आयो गर्छौ। तपाईँको जब पे गर्छ नि ब्याङ्कमा पैसा पे गर्ने बेलामा उसले दुनियाँदारी भन्छ, फेसबुकले कहिल्यै पनि यो ठाउँमा समस्या छ है भनेर वार्निङ दिँदैन के। फेसबुकले समस्या दिन्छ कि देखाउँछ कि त्यो जब पैसा पे गर्ने बेलामा फेसबुकले पेमेन्ट पे गर्ने बेलामा कहिले पेमेन्ट होल्ड गरिदिन्छ, कहिले मोनोटाइज लिमिटेड, कहिले फेसबुक पोलिसी के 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 हो प्रब्लम आउँछ होइन। त्यो प्रब्लम नआउनको लागि तपाईँले आफ्नो कन्टेन्ट गराउनुहोस्, ओरिजिनल कन्टेन्ट हाल्नुहोस्। जुन गीतको भिडियो अरूको भिडियो फेसबुकलाई थाहा हुन्छ, जति नै जे गरे पनि उसले थाहा पाएको हुन्छ यो भिडियो यो मान्छेको होइन भनेर। आफ्नो फेस देखाउनुहोस् कमसेकम फेसबुकमा, त्यसो गर्दाखेरि राम्रो अर्निङ हुन्छ होइन। मैले गफ दिएको होइन, मैले ढाँटेको होइन तपाईँहरूलाई, मैले यथार्थ मेरो डिटेलहरू पनि तपाईँहरूलाई देखाएकै छु होइन। त्यसैले गर्दा तपाईँहरू ढुक्क भएर आफ्नो ओरिजिनल कन्टेन्ट बनाउँदाखेरि राम्रो हुन्छ। गीत गाएर हाल्नु, अघि नै हामीले सुरुमा गायो नि, त्यस्तै गाना गाएर हाल्नुहोस्। अरूको गानाहरू पनि आफ्नो भोइसबाट गाउँदाखेरि कपिराइटहरू आउँदैन के होइन। त्यही भएर ओरिजिनल कन्टेन्टहरू हाल्ने फेसबुकमा पैसा कमाउनको लागि होइन। फेसबुकले त्यसै पैसा दिँदैन, मेहनत चाहिँ गर्नुपर्छ। सबैजनालाई मैले बारम्बार भन्छु, बारम्बार भन्छु, तपाईँहरूले दुनियाँदारी म्यासेज गर्नुहुन्छ मलाई। ब्याङ्क सेटअप गर्ने भनेको तपाईँको कुनै पनि चारवटा टुल हुन्छ, स्टार अनि त्यहाँबाट एडभान्स रिल बोनस सबैभन्दा छिटो स्टार मिल्छ नि। स्टारको सेटअप मिलेपछि बल्ल अर्निङ स्टार्ट हुन्छ। अनि बल्ल bank setup pay out account भनेर एउटा अप्सन दिन्छ, त्यहाँ बल्ल ब्याङ्क एकाउन्ट सेटअप गर्ने। अनि तपाईँहरूले मलाई भेट्न आउनुहोस् कि यहाँ नजिकै हुनुहुन्छ भने आउनुहोस्, बसेर भिडियो पनि गरौँला, अनि दुःख सुखको कुरा पनि गरौँला, दाजुभाइहरू दिदीबहिनीहरू भेट पनि हुन्छ। अनि तपाईँहरूको समस्या पनि ब्याङ्क एकाउन्ट सेटअप पनि गरिदिउँला। अब तपाईँ रुममा हुनुहुन्छ, म यहाँ छु, म काममा बिजी हुन्छु, तपाईँहरूले भिडियो कल गरेर स्क्रिन सेयर गरेर मेरो काम मेरो प्रब्लम सल्भ गरिदिनु भन्नुहुन्छ, यसरी हुँदैन। भिडियो हेर्नुहोस्, यदि तपाईँहरूले भिडियो हेरेर पनि भएन भने बल्ल कल गर्नुहोस्, म्यासेज गर्नुहोस्, अनि भेट्न आउनुहोस् क्या। रमाइलो कुराकानी गरौँला होइन, भेटौँला बसौँला होइन। भेट भएको बेला ए है सालै जो मुसुक हाँसन, आहै माया मुसुक हाँसन, हे ख्याल होइन साँचो मुसुक हाँसन। सबैजनालाई thank you. Video कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु, कमेन्ट गर्दै गर्नु, माया साथ सपोर्ट दिँदै गर्नु, गाली नगर्नु। यस्तै छ। जय नेपाल, जय नेपाल,
जय नेपाल।